रक्षा गर बाह्रमष्ट कुलदेवता। तपाईँ विश्वभरबाट अहिले जय होस् टिभीको पेज र हरिबरा फेसबुक एकै साथ हेरिरहनु भएको छ। सम्पूर्ण श्रद्धालु भक्तजनलाई म दशौँला जोरी रक्षा गर भगवती काली बाह्रमष्ट कुलदेवता भन्न चाहन्छु। श्रद्धालु भक्तजन, आज विषयवस्तु अति महत्त्वपूर्ण लिएर आएको छु। व्यस्तताको बावजुद कहिले पूर्व, कहिले पश्चिम, कहिले त उत्तर, कहिले त दक्षिण, उकाली ओह्राली, अन्ति भन्ज्याङ चौतारी लगायत धुलो धुवाँदेखि लिएर सारा कुराका लागि जहाँ आपद पर्छ त्यहाँ पुग्नै पर्ने हुन्छ, जहाँ दुःख पर्छ त्यहाँ पुग्नै पर्ने हुन्छ। कहिले त तपाईँको दिन दुखीको सेवाको लागि, कहिले त उपचार गर्नका लागि, कहिले त तपाईँको चाहिँ देवी देवता उतार्नका लागि हामी कार्यमा धेरै व्यस्त छौँ। र आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण सबैलाई जानकारी गराउनका लागि म नयाँ कार्यक्रम लिएर आइसकेको छु। सर्वप्रथम त सबैलाई एउटा कुरा जानकारी, 2081 साल यानि कि असार महिनाको 26 गतेबाट असार महिनाको 31 गतेसम्म दुर्गा नवरात्रिको पावन अवसर पारेर स्वयं देवी भगवती कालीप्रति नमन गर्दै र कालीका चाहिँ कथा प्रवचन भक्तिमय सङ्गीतको साथमा अब हाम्रो कार्यक्रम बृहत हुँदैछ। कार्यक्रमको हामीले समय निकालिसक्यौँ। अब हामी केही समयपछि निमन्त्रणलाई पनि हामी पोस्ट गर्नेछौँ र निमन्त्रणलाई पनि अपलोड गर्नेछौँ। सम्पूर्ण जानकारी त हामी गर्ने र गराउनेछौँ। आजको विषयवस्तु रहेको छ श्रद्धालु भक्तजन, जुन विषयवस्तु महत्त्वपूर्ण लिएर आएको छु म, र भिडियो अति सेयर गर्नुहोला। हामीले उपहारको लागि सामान तयार पारिसकेका छौँ र यसपालको उपहार भनेको सामान भनेको लगभग 1.5 लाख 2 लाखको सामान छ। त्यो उपहारको लागि तपाईँ पनि पर्नुपर्छ, मेरो अपेक्षा हो, मेरो कामना हो। भिडियो धेरैभन्दा धेरै सेयर गर्नु, तपाईँले 10 जना 15 जना ठाउँमा सम्म यो लिङ्क पुर्याइदिनु होला र तपाईँका आपद र विपद परेका सम्पूर्ण श्रद्धालुलाई पनि उपचार पाउन्। भगवान प्रेमी, भगवानका भक्त, भगवानप्रति आस्था र विश्वास रहेका सम्पूर्ण भक्तजनलाई र दुःख र कष्ट पीडामा बसेका सम्पूर्ण आमाबाहरूलाई पनि टेवा पुगोस्। र जुन उपहार तपाईँले लिन पाउनु भएन भने मेरो मन पक्कै पनि खल्लो हुन्छ। उपहार भन्दिनँ, भन्न मिल्दैन। जुन दिन म तपाईँलाई एकैचोटि देखाउनेछु, नाम वाचन गर्नेछु र म तपाईँलाई चाहिँ क्रमैसँग दिनेछु। जुन सामान लगभग 2 लाखको सामान हामीले अर्डर दिइसकेका छौँ, विशेष उपहार भन्ने छ। युट्युबमा गएर भिडियो सेयर गरिदिइरहेको होला, जुन पेजबाट सेयर गरिदिइरहेको होला, पेजलाई फलो गरिदिइरहेको होला, ताकि सबैले यो उपहार पाउन्, ताकि सबैले औषधि पाउन्, ताकि सबैको घरमा कुलको बत्ती बलोस्, ताकि सबै दुःख कष्टबाट पीडाबाट मुक्त हुन्। मेरो यो अभियान हो, मेरो टिमको अभियान हो, जय होस् टेलिभिजनको अभियान हो। यो भिडियो सेयर गरेर धेरै कमाउनु मैले छैन र औषधि उपचार गर्न पाऊँ, समस्याको समाधान हल होस् मेरो कामना। विशेष जानकारी त गराएँ, मभन्दा धेरै बुझ्ने हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, गुरुदेवले भनेका कुरा के हो बुझिसक्नुभयो ल। तर कमेन्ट बक्समा गएर जय कुलदेवता भगवती काली, मैले त भिडियो सेयर गरेँ गुरुदेव पनि लेख्न नभुल्नुहोला, ताकि तपाईँको नाम पनि मेरो दिमागमा कन्सेप्टमा रहोस्। अब लागौँ विषयवस्तुमा। यो भिडियोबाट मैले हजुरलाई बुझाउन खोजेको कुरा आज के हो भने, अब बत्तीको लागि तपाईँले चाहिँ घरमा चाहिँ समय अवधि छ, 1000 बत्ती काट्नु होला, 500 काट्नु होला, 2000 काट्नु होला, किनकि हाम्रो यो यज्ञ, यो अनुष्ठानमा तपाईँको बत्ती पनि परोस्, तेल परोस्, तपाईँको घिउ परोस्, थोरै भए पनि जौतिल परोस्। र यो अभियानका लागि चाहिँ अब यो समयमा गुरुदेवले कार्यक्रम तह गर्नुपर्छ। यो कार्यक्रम जय होस् टेलिभिजनको होइन, यो कार्यक्रम हाम्रो हो, हामी सबैको हो, हाम्रो घर परिवारको हो भन्ने एउटा अभियान राख्नुहोला। तपाईँका गाउँ टोलमा दुःख कष्ट पीडा पाएर बस्नुभएका बाबाआमालाई पनि खबर गर्नुहोला, यो कार्यक्रममा आउनुहोला। 1 रुपियाँ पैसा पर्दैन। तान्त्रिक मन्त्र सिकाइन्छ, औषधि उपचार गराइन्छ, होम हवन गराइन्छ र अखण्ड दियोको दर्शन गराइन्छ, सम्पूर्ण रोगको विशेष उपकार गरिन्छ। विशेष तह, विशेष कार्यक्रमको प्लान अनि पूर्व तयारीका लागि हामी अब छौँ, किनकि समय पनि 1 महिना जति बाँकी छ, धेरै छैन, हाम्रो काम गर्न धेरै नै बाँकी छ। अर्थ तपाईँको टोल बस्तीमा आमा बुवालाई पनि ल्याउनु होला, पैसो पर्दैन। जय होस् टेलिभिजनको कार्यालयमा पैसाको कुरो हुँदैन। मात्रै मेरो लागि सबैभन्दा प्यारो र सबैभन्दा धेरै धन भक्तजन हो, सबैभन्दा धेरै मलाई मनपर्ने भनेको सेयर हो। सेयर हुँदाखेरि ताकि त्यो आइया आथाको लागि समस्या हल भयो भने अनगिन्ती धन, अनगिन्ती फल, अनगिन्ती लाभ त्यहाँबाट पाइन्छ। मैले बुझेको, मैले गुरुदेवबाट पनि पाएको यो सत्मार्गलाई तपाईँ सामु बताएँ। श्रद्धालु भक्तजन भन्न खोजेँ, अब आफ्नो घरमा अहिलेदेखि नै भन्नको कारण के, कवचको बत्ती काट्नु होला, तपाईँले यज्ञ अनुष्ठान गर्नै परेन, तपाईँको कवचको बत्ती पऱ्यो, तपाईँले चाहिँ घरमा चाहिँ तपाईँको कुनै पनि तेलको जम्मा गर्नुहोला, एक मुठी चामल जम्मा गर्नुहोला, भगवती कालीको आश्रममा अथवा कालीको नाममा अर्पण गर्नु तपाईँको पनि ठुलो भाग्य हो। अर्को जुनीमा पनि खान पाउँछौँ, यो जुनीमा मात्र होइन। र अब यो कार्यक्रमका लागि को को बिरामी छन्, को कोलाई चाहिँ हामीले औषधि उपचार गर्न सक्छौँ र तपाईँले चाहिँ दियो अथवा चाहिँ तेल अथवा चाहिँ कवचको बत्तीहरू के के अर्पण गर्न सक्नुहुन्छ, हजुरले हामीलाई टेलिफोन गरेर नाम टिपाउनु होला। यो यात्रामा कलश यात्रा हुनेछ। कलश यात्राको लागि पनि हामी नाम टिपाउनेछौँ। कलश यात्रा बोक्नेलाई विशेष छुट्टै उपहार छ, त्यो अलि पछि भन्नेछु, यसका लागि नआत्तिनुहोला। र आजको यो विषय 2081 साल यानि कि असार महिनाको 26बाट 31सम्मका लागि कार्यक्रम पक्का हो, दुई मत छैन। तपाईँहरूलाई जानकारी र पक्कै पनि यो भिडियो सुनेर खुसी रहनुहुनेछ। अब हामी 5 दिन 6 दिनसम्म भक्तिमय सङ्गीतको साथमा नाच्नेछौँ, रमाउनेछौँ, कालीको नाममा चाहिँ बत्ती बाल्नेछौँ, कालीप्रति यो मनलाई समर्पित गर्नेछौँ र मन्त्र सिक्नेछौँ, औषधि उपचार खानेछौँ, घर पनि लानेछौँ। विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। बोल्न धेरै मन थियो, समयले फर्को मारिसक्यो। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष साधुवाद अर्पण गर्न चाहन्छु। यस कार्यक्रमबाट म हरिबोहरा बिदा हुन्छु। सबैको जय होस्।